सुरु गरौँ आज देशभरका प्रमुख समाचारको शीर्षकहरूबाट। आजको प्रमुख समाचार, सैलुङ गाउँपालिकाको सेवा काठमाडौँबाट विप्लवसँग एकता गर्न वार्ता समिति बनाउने माओवादीको निर्णय। यसैगरी दिल्लीका 4 होटलबाट 63 नेपाली महिलाको उद्धार, 40 जना काठमाडौँ आइपुगे। 1 लाख रुपियाँ घुस लिएका आरोपमा कल्याणपुर नगरपालिकाका मेयर विरुद्ध भ्रष्टाचार मुद्दा, सरकारले सोध्यो कान्छाराम सहित 2 दर्जन ठेकेदार कम्पनीसँग स्पष्टीकरण। यसैगरी अर्को प्रमुख समाचार, गाडी दुर्घटनामा वडा अध्यक्ष सहित 5 जना घाइते, कैलाली कारागारमा कैदी बन्दी बीच झडप हुँदा 5 जना गम्भीर घाइते। यसैगरी अर्को प्रमुख समाचार, विदेश उड्नै लाग्दा बिरामी परेपछि अस्पताल भर्ना भएका थिए खेम सेन्चुरी, अहिले कस्तो छ स्वास्थ्य अवस्था? यसैगरी अर्को प्रमुख समाचार, हिरासतमा मिलन चक्रे, गुण्डा आफैले छुट्याइदिए, सुनाए चुनाव लड्ने योजना। यसैगरी आजको अर्को प्रमुख समाचार, सुनको मूल्य इतिहासकै उच्च भएको हो। दर्शकवृन्द नमस्कार, लाइभ सूचना .com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिशिर लामा। सदाझै आज पनि तपाईँहरूमाझ देशभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला, साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्। अब पुरा समाचार। सैलुङ गाउँपालिकाको सेवा काठमाडौँबाटै। दोलखाको सैलुङ गाउँपालिकाले आफ्ना वडाका बासिन्दाको सुविधाका लागि काठमाडौँबाटै सेवा प्रवाह गरेको छ। काठमाडौँको भिरकुटी मण्डपमा शिविर सञ्चालन गरेर व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरणको सेवा दिएको हो। सुरुमा साउनको 18 गतेदेखि 23 गतेसम्म शिविर सञ्चालन गरे पनि सेवाग्राहीको चाप अनुसार अझै 4 दिनसम्म सेवा प्रवाह गर्ने गाउँपालिकाका अध्यक्ष रिमल बाबु श्रेष्ठले बताए। सैलुङको स्थायी ठेगाना भएका व्यक्तिहरू अधिकांश काठमाडौँमा बसोबास गर्ने र कामको व्यस्तता, अशक्तता लगायतका विभिन्न कारणले गाउँमा पुग्न गाह्रो हुने भएकाले उनीहरूको सुविधाका लागि काठमाडौँमै अस्थायी शिविर सञ्चालन गरेर गाउँपालिकाको वडा नम्बर 3 का अध्यक्ष वीरबहादुर तामाङले जानकारी दिए। यसैगरी आजको अर्को प्रमुख समाचार, विप्लवसँग एकता गर्न वार्ता समिति बनाउने माओवादीको निर्णय। नेकपा माओवादी केन्द्रले हालै सम्पन्न स्थायी कमिटी बैठकबाट विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार माओवादीले छिटै वार्ता समिति बनाएर एकता प्रक्रियालाई टुङ्गो लगाउने योजना बनाएको छ। स्थायी कमिटी बैठकले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने, त्यसको लागि पहल गर्न वार्ता समिति बनाउने निर्णय सर्वसम्मत रूपले गरेको भनेर सर्कुलर प्राप्त भएको छ। एक नेताले रातो पार्टीलाई भने केन्द्रीय कार्यालयले शुक्रबार नै मातहतका कमिटीमा पठाएको सर्कुलर समाजवादी मोर्चामा आबद्ध पार्टीहरू र समान विचार भएका अन्य पार्टीसँग समेत सहकार्य बढाउँदै एकतासम्म पुग्न पहल गर्ने निर्णय गरेको उल्लेख भएको उनको भनाइ छ। विप्लव नेतृत्वको नेकपाले पनि आगामी भदौमा बस्ने केन्द्रीय समिति बैठकबाट एकता बारे ठोस निर्णय लिने बताएको छ। यसैगरी आजको अर्को प्रमुख समाचार, दिल्लीका 4 होटलबाट 63 नेपाली महिलाको उद्धार, 40 जना काठमाडौँ आइपुग्यो। घरेलु कामदारको रूपमा खाडी मुलुक लैजाने उद्देश्यले भारत पुर्याएका 40 नेपाली महिलालाई काठमाडौँ फिर्ता ल्याएको छ। रूपन्देहीको सुनौली नाकाबाट दिल्ली पुर्याएका 40 नेपाली महिलालाई उद्धार गरेर शुक्रबार काठमाडौँ फिर्ता ल्याएको हो। दिल्ली स्थित नेपाली दूतावास, प्रहरी सहचारी, भारतीय प्रहरी र किन इन्डियनको संयुक्त पहलमा 40 नेपाली महिलालाई उद्धार गरी काठमाडौँ ल्याएको हो। उद्धार गरेर सुनौली हुँदै स्थल मार्गबाट दिउँसो काठमाडौँ ल्याएको उनीहरूलाई अहिले शक्ति समूह लगायतका संस्थामा राखिएको छ। सिनामङ्गल र गोकर्ण स्थित सेल्टर हाउसमा उद्धार गरेर ल्याएको महिलाहरूलाई राखिएको छ। बुधबार राति दूतावास र भारतीय प्रहरी समेतको सहयोगमा दिल्लीका 4वटा होटलबाट 63 महिलाको रेस्क्यु गरिएको थियो। तीमध्ये एक महिलाको युरोपको भिसा लागेको समेत पाएको थियो। बाँकी 22 महिला भनेर रोमानिया लगायत युरोपका देशहरू जाने तयारीमा थिए। यसैगरी आजको अर्को प्रमुख समाचार, 1 लाख रुपियाँ घुस लिएको आरोपमा कल्याणपुर नगरपालिकाका मेयर विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। सिराहाको कल्याणपुर नगरपालिका मेयर रामपुकार शाह तेली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। नगरपालिकाको वडा नम्बर 6 मा निर्माण गरिएको नालाको ठेक्का बापतको भुक्तानी दिने क्रममा 1 लाख रुपियाँ घुस लिएको ठहर गर्दै अख्तियारले मेयर शाह तेली विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। उजुरी निवेदनका आधारमा बर्दिवास कार्यालयबाट खटिएको अख्तियारको टोलीले शाहलाई बिचौलिया मार्फत घुस लिएको रकमसहित यसअघि नै नियन्त्रण लिएको थियो।
थप अनुसन्धानको क्रममा मेयर शाहले कल्याणपुर नगरपालिका 6 स्थित पक्की नालाको निर्माण पश्चातको भुक्तानी दिने क्रममा सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको पुष्टि भएको अख्तियारको दावी छ। मेयर शाह विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अनुरूप 1 लाख रुपियाँ बिगो कायम गरी जरिवाना र कैद सजायको माग गर्दै विशेषमा शुक्रबार आरोप पत्र दायर गरिएको अख्तियारको प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। यसैगरी अर्को प्रमुख समाचार, सरकारले सोध्यो कान्छाराम सहित 2 दर्जन ठेकेदार कम्पनीसँग स्पष्टीकरण। कान्छाराम कन्स्ट्रक्सन सहितका 2 दर्जन ठेकेदार कम्पनीको काम सन्तोषजनक नभएपछि सरकारले 7 दिने स्पष्टीकरण मागेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सुरुमा 30 दिनको म्याद लिएर स्पष्टीकरण माग्दा पनि नबुझाएका कम्पनीहरूको सूची सार्वजनिक गर्दै ती कम्पनीहरूलाई 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन मौका दिएको हो। स्पष्टीकरण चित्त बुझ्दो नभए कालो सूचीमा राख्ने गरिन्छन्। कालो सूचीमा परेमा कालो सूचीमा परेको अवधिभर सार्वजनिक खरिदका कुनै पनि प्रक्रियामा भाग लिन पाइँदैन। सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार सम्बन्धित कार्यालयले कालो सूचीमा राख्न भनेर सिफारिस गरेकाले 7 दिने स्पष्टीकरण मागेको हो। यसैगरी आजको अर्को प्रमुख समाचार, गाडी दुर्घटनामा वडाध्यक्ष सहित 5 जना गम्भीर घाइते भएका छन्। काभ्रेको भुम्लुमा गए राति गाडी दुर्घटना हुँदा वडा अध्यक्ष सहित 5 जना घाइते भएका छन्। घाइते मध्ये 4 जना सामान्य उपचारपछि डिस्चार्ज भएका छन्। दुर्घटनामा परेका चौरी देउराली गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष किशोर राज गिरीको देब्रे खुट्टा फ्र्याक्चर भएकाले उपचार जारी छ। उनको ट्रमा सेन्टर काठमाडौँमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी मिन घलेले जानकारी दिए। त्यस्तै बोलेरोमा सवार काभ्रे चौरी देउराली गाउँपालिका 6 का पदम कुमार दुलाल, दिल्ली प्रसाद गौतम, हाटुज राज गिरी र तेजबहादुर पन्त उपचारपछि डिस्चार्ज भएका छन्। गैराती 10 बजेतिर भुम्लु गाउँपालिका 8 पौवा स्थित उकालोमा चौरी देउरालीबाट काठमाडौँ आउँदै गरेको बा 15 च 8563 नम्बरको बोलेरो जीप ब्रेक फेल भएर माटोको ढिस्कोमा ठोकिएको थियो। दुर्घटनाग्रस्त गाडीका चालक पाँचखल नगरपालिका 5 का युनिस गौतम सकुशल छन्। यसैगरी अर्को प्रमुख समाचार, कैलाली कारागारमा कैदी बन्दीहरूबीच झडप हुँदा 5 जना गम्भीर घाइते भएका छन्। कैलाली कारागारमा कैदी बन्दीबीच झडप भएको छ। बिहिबार कारागारमा कैदी बन्दीबीच झडप हुँदा 5 जना गम्भीर घाइते भएका छन्। कारागारमा झडपका क्रममा घाइते कैदी बन्दीहरू धीरज बम, मोहन राणा, विशेषनाथ योगी, हिमाल राणा र राहुल राणा टाउकोमा चोट लागेको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी रामकुमार सिंहले बताए। घाइते भएका उनीहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको डीएसपी सिंहले बताएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारीमा गोहन बहादुर हमालले भूपेन्द्र बडुवाल र हत्या प्रकरणमा जोडिएको 3 जनाको अन्यन्त्र सरुवा भएको बताए। उनीहरूलाई स्थानान्तरण गर्ने क्रममा विवाद हुँदा झडप भएको उनको भनाइ छ। यसैगरी आजको अर्को प्रमुख समाचार, विदेश उड्नै लाग्दा बिरामी परेपछि अस्पताल भर्ना भएका थिए खेम सेन्चुरी, अहिले कस्तो छ स्वास्थ्य अवस्था? गायक तथा सङ्गीतकार खेम सेन्चुरीको स्वास्थ्यमा सुधार आएको छ। बिहिबार बेलुका साङ्गीतिक कार्यक्रमका लागि क्यानाडा उड्न लागेको समयमा स्वास्थ्यमा अचानक समस्या आएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। बोर्डिङ पास लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र जहाज कुरिरहेको बेला उनको स्वास्थ्य असहज बनेको थियो। त्यस लगतै विमानस्थलमा प्रारम्भिक स्वास्थ्य जाँचपछि उनलाई एम्बुलेन्समा सिनामङ्गल स्थित केएमसी अस्पताल लगिएको थियो। त्यहाँ परीक्षणका क्रममा उनको पत्थरी स्टोन देखिएको छ। अहिले खेमको स्वास्थ्यमा सुधार आइरहेको उनी निकट शम्भु कुँवरले बताए। उनले भने, स्वास्थ्यमा सुधार छ, अपरेसन गर्नुपर्छ कि भन्ने थियो, अहिले नपर्ने भयो, सम्भवतः आजै डिस्चार्ज हुनुहुन्छ होला। यसैगरी आजको अर्को प्रमुख समाचार, सुनको मूल्य इतिहासकै उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले यस दिनका लागि भाउ प्रति तोला 1,99,400 रुपियाँ तोकेको छ। 2 लाख पुग्न जम्मा 600 रुपियाँ बाँकी छ। अघिल्लो दिनको तुलनामा सुन तोलामा 1000 रुपियाँ बढेको हो। यसअघि गत मङ्गलबार मूल्यको 1,58,500 रुपियाँ उच्चतम रेकर्ड बनाएको थियो। चाँदीको भाउ पनि बढेको छ। अघिल्लो दिनको तुलनामा तोलामा 10 रुपियाँ बढेसँगै 2325 रुपियाँ कायम भएको छ। चाँदीको मूल्यमा यसअघि साउन 7 गते 2350 रुपियाँको रेकर्ड बनेको थियो। हवस् त दर्शक महानुभाव, आजको मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटको लागि लाइभ सूचना.com हेर्दै गर्नुहोस्। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौँ। हवस् त, नमस्कार।